सुत्दा नि जान्छु हेर्नुहोस्, खाँदा नि जान्छु, सोध्नुहोस् त।
अब के गर्ने त?
जसरी हुन्छ विदेश जान्छु।
हो, दुई महिना हार खाएँ म, ल म हारेँ ल जा भनेर।
अब के गर्ने? घर बसेर श्रीमानले पैसा लिएर दिने भए पो अब आश गरेर बस्ने।
पहिला पहिला कमाइ पनि हुन्थेन,
ए एकछिन दिदी तपाईँलाई रोकेँ, तपाईँ इन्डिया जानुभयो अनि इन्डियाबाट तपाईँले पैसा पठाउनुहुन्न थियो घरमा दिदीले?
के गर्ने? कहाँबाट पठाउने अरे? त्यही आउँथे, म मुखै भनिदिन्छु, म त डराउन्न।
कमाइ त हुन्थेन सर। अब काम गर काम गर, अब साहुले पनि अब पैसा आधी दिने आधी नदिने, त्यसै गर्ने।
ए तपाईँलाई पनि त्यसै गरे?
पहिला म पनि सानै थिएँ क्या, पहिला त म अलि सानै थिएँ, उमेर पनि सानो थियो फेरि अब लडाइँ झगडा गर्न नजान्ने, अक्कलेर बोल्न नजान्ने, त्यस कारणले जति दियो पैसा त्यति लिएर आउँदा भ्याइन्थ्यो, किराया
म पनि सानै छु, 14 वर्षमा बिहा भएको।
अँ अँ
पनि अब अलिकति बच्थ्यो। अब त्यस्तो त गरेर उता नुन तेल किन्यो, उता रासन पानी किन्यो, भ्याइन्थ्यो। अब अलिक दुःखै थियो पहिला,
पहिला पहिला त दुःख थियो एकदम, खाना
अँ
दुःख थियो।
लाउन दिनभरि अर्काको काम गरेर 25 रुपियाँ पाइन्थ्यो।
अँ
धान गहुँ काटे पनि 25 रुपियाँ, दिनभरि काम गरेर 25 रुपियाँले के आउँथ्यो र?
अँ अँ
1 किलो चामल पनि आउने छैन त।
भनेपछि
सुक्खा 50, खाएर 25।
चामल त अब आउँ त्यो नचाहिने गमार जस्तो कुरा नगर, 1 किलो
अँ
त्यो 1 किलो चामल ल्याएर दुई छाक पनि हुन्न त।
चामल त
अझ कति जान्छ, मेरो छोरीले खान्थ्यो, छोराले खान्थे, मैले खान्थेँ, सासु ससुराले खान्थे। त्यो 1 किलो चामल के पुग्थ्यो र?
अँ
सबै खाने खाने थिए घरमा। अब यिनी यो कहिले कमाउनु जाने, कहिले घर बस्नु छन्थे।
माने मदौरो खाने सुत्ने।
खाने सुत्ने यिनीहरूको त कामै छैन सर, हेर्नुहोस् काम छैन।
यिनीहरूको काम।
अब श्रीमानले गएर
अब सुन्नु न, मैले चामल जम्मा पार्ने हेर्नुहोस्, यहाँले चामल जसले मागे पनि गुवाई गुवाई दिने हेर्नुहोस्, त्यो लिन जाऊ भन्दा नजाने हेर्नुहोस्, यस्तो पनि
त्यो पैँचो ल्याएपछि त पैँचो त दिन नि पर्यो, लिन नि पर्यो, दिन नि पर्यो।
अँ
मान्छे हुन्छ नि।
पैँचो चलाएपछि
पैसा फेरि यसलाई राख्नु जति छ नि साथमा, कोही माग्न आयो भने छैन पैसा भनेर जान्ने नजान्ने के।
ए
अहिले नि मन त्यस्तै होला।
अहिले पनि त्यस्तै हो,
अहिले पनि त्यस्तै त। मेरो साथमा भयो भने कसैले ऋण मागेको छ भने छैन भन्न जान्दैन, लिने पनि दिने पनि।
अब अहिले त्यसै गरी ऋण दिएर विदेश जानलाई पैसै बचिएन।
दिने मात्रै लिने त होइन फेरि।
एउटा देउरले दिएको पैसा पठाइदिन्छु भन्नुभयो।
दिदी अनि नेपालमा त्यो
त्यस्तो त्यस्तो नहुने नहुने कुरा नगर,
होइन, नाम तोक्नु भएन।
ठिक छ।
होइन त्यस्तो भने नि को देउरो र त्यस्तो
होइन, हाम्रो देउर लाउनु भएको पठाइदिन्छु भन्नुभयो।
फेरि आफै बोल्छ।
होइन, आफै दिएकै छैन, कसलाई दिएछ कसलाई दिएछ त्यति नहुने कुरा त गर्नु
ल ल, अब यो हामी काट्नेमा।
नाम किन भन्ने नि, त्यसो भने त भइहाल्यो नि।
त फेरि को देउरो त फेरि त्यत्तिकै।
तपाईँले नेपालमा बस्दा अर्थात् त्यति बेला काम गर्दाखेरि एकदम आफू आधा पेट खुवाएर नि श्रीमान परिवारलाई अर्थात् छोराछोरीलाई खुवाएको त्यो कुनै क्षण छ?
अब त श्रीमान त कहिले पनि घर बस्ने छैन। अब सासु ससुरालाई एक माना जाउलो पकाएर पानी पानी गरेर छोरछोरीलाई यति यति गरेर ससुराले त से थाल टिपेर ढोकातिर फालिदिन्थे, थोरै दिए भनेर थालै टिपेर फालिदिने, अब धेरै दिने भनेर।
ए अँ
अब दिनभरि मजुरा गरेर एक माना चामल लिएर आउने हो, अब थोरै दिए भनेर थालै टिपेर ढोकातिर फालिदिने हो।
अँ
के गर्नु?
रुनुहुन्थ्यो होला त्यति बेला?
त्यति बेला त मन हुन्थ्यो, न बुढाले कमाएर दिने न कतैबाट आउने, आफूले चाहिँ कमाउनु पर्छ।
अँ अँ अनि त्यसरी जीवन कटाइरहेको बेला एकैचोटि साउदीमा गएपछि धेरै खानु पाउँदा कहिले ओहो विदेशमा चाहिँ मिठो र धेरै खानु पाइँदो रहेछ भन्ने लाग्यो?
नै नै उहाँको खाना त अझै पनि मिठो हुन्न, हाम्रै नेपालकै खाना मिठो।
ए 16 वर्ष बस्दा नि तपाईँलाई मिठो लागेन?
लाइन हाम्रै नेपालको सागपात हरियो मिठो हुन्छ, उहाँ त सागपात पनि पाइन्न। खाऊ त्यही कुखुराको मासु, नखाऊ त्यही कुखुराको मासु, अरू हरियो सागपात।
के के खाना बनाउन लाउँछ तपाईँलाई?
मलाई एक टाइम खान्छन् उहाँ, एक टाइम भात खान्छन् 12 बजे, त्यहाँपछि न रोटी खान्छन्, धेरै रोटी खान्छन्।
अँ हजुर। त्यो बाहेक तपाईँ त हिन्दू संस्कारमा हुर्किएको मान्छे, अब त्यहाँ त अनेक थरी मासु खायो होला, के के मासु खानुभयो साउदीमा? यहाँ त गाई गोरु खाँदैनन्,
मैले भेडाको मासु र कुखुराको मासु खाएँ।
गोरुको कहिले खानु भएन?
सोधेको थिएँ साउनीले एकचोटि खान्छस् भन्थ्यो, मैले खान्न भनिदिएको।
ए
तेरो नेपालमा खान्छन् भन्थ्यो, नै हाम्रो खान्नन् भनिदिएको।
तपाईँले त विदेश गएपछि धर्म चेन्ज गर्नु पर्यो त।
मैले हिन्दू भनेको होइन, क्रिस्चियन भनेको।
भनेको मात्रै चेन्ज गरे होइन?
चेन्ज गरेको होइन, क्रिस्चियन भन्ने हो नि आफ्नो छोराछोरीले जस्तै माया गरेर राख्छन्।
ए साउ साउनी पनि क्रिस्चियन हो कि मुस्लिम?
मुस्लिम हुन् उनीहरू त।
तपाईँ यत्तिकै बस्नुहुन्थ्यो कि त्यहाँ?
यत्तिकै बस्थे तिनीहरूसित, त्यही खाना पकाइदिन्थ्यो रोजामा। खाना त धेरै आइटमको पाक्थ्यो, ढौ पनि हुन्थ्यो कहिले त।
अनि विदेशमा घरमा काम गर्ने अलिक पीडा दिन्छ, दुःख कष्ट हुन्छ भन्छ, तपाईँले कहिले दुःख पाउनुभयो?
त्यो सानो सानो नानी हुँदा त नानी हेर्ने, खाना पकाउने, झाडु लाउने, पोछा लाउने, त्यसो गरेर त अलिअलि दुःख भयो। अब हुर्केपछि त जहाँ बसाल्थ्यो वहीँ खान्थेँ, वहीँबाट उठ्थेँ, धेरै दुःख भएन। पछि पछि त साउनीले पनि मन लागे गर, मन नलागे नगर भन्थे, आफूले सकेको गर, नसकेको नगर भन्थे।
अहिले यो नेपालमा तपाईँको भिडियो चलिसकेपछि साउसाउनीले ए त नेपालमा गएर भाइरल भइसस् भनेर कहिले कल गर्नुभएको छ?
खै नेपाली युट्युब हेरेको भए त भन्थ्यो, भने भनेदेखि कि नै थाहा छैन।
युट्युब चल्छ?
चल्छ, म नेपाली हेर्थेँ
ए दाइ, अनि तपाईँ जब उहाँ आइसकेपछि तपाईँहरूको भिडियोमा जुन खालको नकारात्मक टिप्पणी गरे, तपाईँले दोस्रो विवाहको कुरा पनि निकै अलिकति चासो रूपमा हेरियो, विवाह कसरी भयो दोस्रो विवाह चाहिँ?
खै अब सर, अब विवाह त कसरी हुने,
ल्याइयो सिधै।
ल्याइयो सिद्धियो सर। अब त अब होइन,
फोन कन्ट्याक्टमा।
दिदीलाई गाह्रो छ।
अनि तपाईँकै आमाले मिलाइदिनु भएको रे?
मलाई थाहा छ। मेरै पहिल्यैदेखि फोन त्यो उसमा केटा र केटीको मन पिरेर मन परेर, यानि यिनले मैले बिहा गर्दिनँ, मेरो बाउ बिहे लाग्छ, मेरो छोरछोरी छन्, मेरो श्रीमती छन् भन्न के खोज्छस् कानो कुनै भन्छन्। त्यस्तै मेरो आमाहरूले बिहा गर्ने छैन गर्नुहुन्न भनेर हुन्छ सासु गर्छु भनिहाल्यो। अब के चाहियो र? आमा बाले भनेपछि यिनलाई झन् के चाहियो, खुल्ला भयो नि।
खुल्ला भयो।
मैले त गाली गरिदिएको आमालाई किन भनेको थियो भनेर।
अनि तपाईँले ए अहिले आएर गाली गर्नुभयो मेरो,
भनेको आफ्नो आफ्नो घर छोरीको घरबाट आफै बिगारिदियो भनेको।
के भन्नुभयो अनि?
त्यस्तो भन्छस् भने के थाहा थियो र? तेरो बुढाले बिहा गर्नु खोजेको थिएँ, हामीले भनिदिउँ भने।
अनि तपाईँ त अहिले पनि माइतीमा बस्नुहुन्न रे।
मैले बिहा गरेको भए थाहा पाएको भएदेखि उहीँ साउदीबाट फर्केर नि आउनु सक्थेँ, म आमाको घर जान्थेँ र यिनको ब्याङ्कमा पैसा पनि हालिदिन्छ भन्थेँ। त्यस्तो थाहा पाएको
अब ब्याङ्कमा हालिदिएको कुन छ मलाई हो र आफ्नै लागि हो।
त्यति रिस उठ्या छ।
म सिधै माइत जान्थेँ।
म आफ्नै एकाउन्टमा गएर राखेँ बाबा मेरा बाबा भन्ने कुरा होइन र।
यिनको मलाई पनि त्यस्तो थाहा छैन त कि यिनको ब्याङ्कमा त्यस्तो पनि थाहा छैन त कि उहाँ ब्याङ्क पुगेको छन् भन्ने।
जग्गा उसैको नाममा छ, छोरा बुहारी उसैकै होइन, घर उसैकै, मलाई त मतलब छैन कि।
अनि ठिक उहाँले ठिकै भन्नुभयो त, तपाईँकै नाममा रहेछ, तपाईँले जति कमाउनु भए पनि एउटा श्रीमतीको दर्जा दिनुभएको छ, खुसी हुनुहुन्न र अहिले?
म खुसी छु, हुनै पर्यो, रोएर कल्लाएर भएन के अरे, अब हुनै पर्यो।
अब यो भिडियो त पक्कै पनि त्यो कान्छी बहिनीले हेर्छन्, तपाईँले त्यसरी चिताउँदै गर्दा
त्यो कान्छी बहिनीले मैले हेपेर भनेकै छैन, तिनलाई भनेकै छैन। म हेपेर भनिस् मलाई भनेको भएको मलाई भनुन् गाली गरून्, केही पिर भएन। मैले भनेकै छैन, तिनको नाम लेखेकै छैन, कसरी भन्छ?
अनि अहिले अब बिहे गरेको भए म आउँदैन थिएँ घरमा, माइत जान्छु भन्दै गर्दा अब त थाहा भयो।
म है काठमाडौँमा पहिल्यै थाहा पाएको भएदेखि यिनले साउले ब्याङ्कको नम्बर नदिएको दिएको भएदेखि पैसा पनि हालिदिन्छन् त्यहाँ।
काठमाडौँमा थाहा थियो त, हामीले फोन गरेर तपाईँलाई।
पछि थाहा भयो त साउले पैसा हालिदिइसकेपछि त मलाई के थाहा खाता नम्बर सब मुर्गिया भन्ने के थाहा?
पैसा त तँ घरे आएर त हालेको
हो।
हालिहाल्न त मैले जा ब्याङ्क नम्बर दिएको हो होइन, मैले जा ब्याङ्क नम्बर होइन, मैले ब्याङ्क नम्बर दिएको हो, तर यिनको ब्याङ्क नम्बर भन्ने मलाई के थाहा?
कुरा यस्तो झुट बोल्ने काम गरेर मिडियामा त झुट बोल्न त हुन्न नि त।
होइन, त्यो पैसा त अनि तपाईँले नै युज गर्नुभयो नि त उहाँको नाममा पठाए पनि।
पठाए पनि उसो गरेँ मैले, भए पनि बिहा गरेको रिस थियो नि त, बिहा गरेको छु त म पैसा नि दिनु सक्थेँ।
फेरि मलाई के दोष छ फेरि?
अब रिस गर्नु भएन।
ए पैसा दिएर कुन छ मेरो गोजा भरिएको छ र?
अब गएपछि फर्किनुहुन्न भनेपछि तपाईँको कुरा अनुसार चाहिँ
को म होइन, अब त फर्किन्छु छोरा।
बुढा सम्झेर कि छोराछोरी?
अब छोराछोरी चाहिन्न अरे, मलाई चाहिँ चाहियो अरे, त्यसो भएपछि आउने अरे कि।
ए
कुरा बुझ्नुभयो? उहाँलाई छोराछोरीको बुहारीको केही मतलब छैन, घर जग्गाको पनि मतलब छैन।
ए
मलाई बुढा चाहियो भन्नुहुन्छ कमलालीजीले, आउँछु भन्नुहुन्छ कि।
ए
कुरा त हकिकत त उहाँले जो भन्नुभयो
अब के गर्नु त, मरेको बाबु बिर्सिने जिउँदै भएपछि त्यही त
माया लागिहाल्छ नि।
भागेर लभ गरेर बिहे गर्नु भयो भने तपाईँहरूले?
नाच छुट्टुन्थ्यो। लभ गरेँ बिहा।
यो दोस्रो बिहा हो कि त्यसको त हजुर?
यस्तो छ,
मेरो पहिला बिहा भएको थियो होइन, मलाई बा आमाले न पहिला यिनीसित 8-9 महिनै भएको थियो लभ गरेको, बिहा लभ
एक दिनमै
लभ गरेको त होइन, कुराकानी मात्रै गरेको, त्यो लभ नभनौँ न।
गरेको, लभ न ढाँटा भयो, लभ गरेको 8-9 महिना भयो थियो।
होइन, भात धत नहुने कुरा नगरेर।
मेरो बा आमाले अन्त्य ल्याए। अब मैले अर्को ठाउँ माया गरेछु, यता जान्न भन्न पनि भएन, अब भन्न नि सकेन बाबुआमासित। त्यसपछि बा आमाले उता बिहा गरिदिए। फेरि दुलैन फर्काउन 3 दिनको दिनमा माइत आउँदाखेरि यिनीसित गएको।
त्यही भएको, त्यस कारणले गर्दा आफ्नो छोरी पनि बिगार्न खोज्थेँ मैले जमाले।
14 वर्षमा बिहा भएको, 14 वर्षमा यिनीसित आएको।
ल म त सानैमा बिहा गरेको, केही पनि हुन्न, घुम्न दियो नाच्न दियो भनेर मेरो कान्छी छोरीलाई बिगारिसकेको थिएँ। मैले सुधारेँ, यस्तो खबरदार तेरो हक सक छैन छोरी मान्छे मैले पढाएको छु त भनेर फेरि
ए छोरीलाई बिहे गर भन्नुभयो।
नाच्न तिहारको भैलो खेल्ने जमाना हेर्नु न कस्तो छ, देख्नुभएको छ नि जमाना।
अब यस्तो जमाना छ, गाँजा पेचाडेहरू छन् होइन, जम्मै रक्सी खान्छन् होइन, धुलो खान्छन्, तिनी सँगै हिँड्छन्,
हो।
होइन, स्कुलको क्लबबाट हो।
नराम्रो हुन्छ।
अनि त्यहाँ वर्ष दिनको चाडबाड हो। अब छोराछोरीलाई मन दुखाउनु भएन, भैलोको स्कुलको क्लबबाट नाच्न दिनै पर्यो। त्यहाँ बसेर छोरीले भन्थे, मम्मी होइन बाबाले जान दिनुहुन्न, तपाईँले दिनुहुन्छ कि नै भने। अब के भन्ने त, मैले हुन्छ भने। अब 2 दिन आएको आमाले छेकी पनि भन्ले, त्यही भएर भनेन, जा भने।
हो। अनि दसैँ तिहार पनि सँगै मनाउनु भयो, ससुराली पहिला कसकोमा जानुभयो?
मलाई
आमाकोमा गएको।
हामी पनि पहिल्यैदेखि मेरो त जेठी बुढीकै जग्गा हो माइत त उहाँ गइयो।
ए, यो 16 वर्षमा
अब सधैँ गइन्छ, उहीँ दुईवटा आमा सासू हुनुहुन्छ, उहीँ मनाइन्छ।
ए दिदी नहुँदा नि तपाईँ जानुहुन्थ्यो ससुराली चाहिँ?
दिदी नहुँदा पनि मेरो कान्छी बुढी पनि उहीँ हो, उहीँ माइतै उहीँ जाने, टिको लाउने।
ए
अब तपाईँको चाड हर चाडमा बोलाउनुहुन्थ्यो, गइन्थ्यो।
हजुर।
माया भनेको त्यस्तै त हो हेर्नुहोस्, सबभन्दा ठुलो माया त हो अरे।
हो।
अब अर्को बिहा गरेर सकेर भन्न नबोलाउने हुन्थ्यो के अरे, अब बोलाउनुहुन्थ्यो, गइन्थ्यो, माया इज्जत गरिन्थ्यो।
अब बिहा चाहिँ उनीहरूले गरिदिएको भनेर किन नबोलाउने, बोलाउनु त भएन।
भनेपछि सास तपाईँको आमा र बुढाले षड्यन्त्र गरेर तपाईँको जीवनमा खेल खेल्यो भन्ने लाग्यो अहिले?
लाग्यो त्यो।
होइन, खेल खेलेर के भइएको छ सर? केही भइएको छैन के अरे, ब्याट्री भइएको छैन, चार्ज गर्न मिल्छ होइन र?
भ्याइएको छैन। हो।
हो कि होइन?
होइन, दिदीलाई चाहिँ त्यो लागेछ।
होइन कि एउटा कुरो के छ भने मान्छे जिउँदैछ, बिहा गरेर मरेर गएछ भन्नु पनि परेन कि, जिउँदैछ मैले त्यही भन्छु, के भनेको
हो। अनि कस्तो लाग्यो तपाईँलाई श्रीमती काठमाडौँमा आइसक्यो भनेपछि?
हजुर। आइसकेपछि रमाइलो लाग्छ, नगए हुन्थ्यो भनेको कुरा जान्छु भनेर अब कसेर आएपछि त जाम्लो छिनालेर गाई भागेपछि त अब के गर्ने त, अब त्यस्तै हो सर।
दामलो छिनाले सिकिहाल्ने।
अब जान्छ भने आँट गरेर आएको छन् कि अब राम्रो होस्, कमाउन्, अब बुढेसकालमा बसेर खाना मिल्छ भनेर सोच विचार गरेपछि पैसा आफ्नो आफ्नो एकाउन्टमा जम्मा गरौँ, भोलि बिहान होइन पैसा भएपछि कसैले हेप्न पनि सक्दैन। त्यस्तै हो, उही कोही न कोही पाखुरुपै भन्छन्, त्यस्तै चाहिँ पैसा भए त छोरा बुहारी पनि शत्रु पनि होइन नजिक हुन खोज्छन् कि, छैन त के को नजिक हुने हो, ए बुढाबुढीको के छ र यिनीहरूलाई हेरेर के मिल्छ भन्छन्।
हो। हो।
अनि त्यस्तै हो, त्यही कारणले गर्दा पैसा कमाएर आफ्नो एकाउन्टमा राख्ने। अब धेरै अब दुनियाँलाई बाँडेर पनि फाइदा छैन, पैसा दिँदैनन्, आफ्नो एकाउन्टमा राखेपछि भोलि अनि काम लाग्छ, दुःख पर्दा निकालेर चलाउन पाइयो। अब मलाई नै देऊ भनेर म भन्दिनँ, म त हात पाखुरा छ, म कमाउँछु, उसले भन्दा म बढी कमाउँछु, यस्तो बात होइन। उसले 50-60 हजार कमाउँछ भने मैले त 70-80 नै कमाउँछु मैले त, त्यस्तो सोचेर दुःखले बचाउने नि त मैले त 250-300 त म अब खानै पऱ्यो, गरिब भनेर भएन कि, पेटले माग्छ खाना पऱ्यो।
हो। हो।
बचत खाता गर्नु त गरिन्छ नि, किन गरिन्न? महिनामा 20-25 हजार, 30 हजार, 40 हजार त्यस्तै तिरानतारन गर्नु कमाउँथ्यो के अरे। अब झन् त सजिलो भयो, अब जेठी बुढी कन्टेक आएको छ, छोरा बुहारी घरैमा छन्, छोरीहरू घरमै छन्, पढ्छन्, ऋण सिन छैन। अब घर खर्च चलाउने त हो, घर खर्च चलाउने छोराहरू पनि छ, उसले नि गर्छ, मैले नि गर्छु। अब आधा घर तिर्दिएन, आधा त मेरो जम्मै हुनुहुन्छ।
तपाईँलाई चाहिँ 12 वर्षमा खोला फर्क्यो जस्तो लागेछ।
हजुर, खोला फर्के जस्तो लाग्यो। 12 वर्षमा खोला फर्केर मलाई भगाउला कि भन्ने डर पो लाग्यो सर।
अनि अब यो बिचमा तपाईँहरूको भिडियो काठमाडौँमा आउँदादेखि घरमा पनि हामीले गएर तपाईँलाई फलोअप गरिरह्यौँ। बिचमा धेरै दर्शकले धेरै खालको विचार पनि राखे। तपाईँले भन्नुभयो दर्शकले अलिकति नराम्रो कमेन्ट गर्दा चाहिँ चित्त दुख्यो भन्नुभयो नि।
चित्त त दुख्छ नि सर। अब भन्छन् अब ल बुढी आएको छ, रक्सी खाएको छ, हावामा उडेको छ भन्छन्, कसैले के भन्छन्, कसैले के भन्छन्। पैसा भन्ने कुरो हातको मैल हो। श्रीमतीले पैसा ल्यायो भने त अब जग्गा किन्यो, घर बनाइयो, ऋण तिरियो, अब कसको लागि हो? आफ्नै छोराबुहारीको लागि। हामी बाँचुन्जेल हाम्रो पनि भयो, अब मरेपछि छोरा नाति जो जसलाई भए पनि सबै हुने हो। मेरो लागि त होइन ल्याएको त, मेरो लागि ल्याए पनि छोराको लागि हो। अनि मेरो लागि लिएर मैले एकतिर एकतिर खाने उडाउने गर्ने कुरो त भएन।
अनि कमला दिदी, तपाईँको त छोरी पनि विदेश जान्छु भन्नुहुन्छ अरे।
होइन, छोरी रोगी छ सर,
हजुर। अनि म
छोरी रोगी छ, अलिकति झड्किने बानी पनि छ। छोरी अब 21मा लागि छ, बिमारी छ, बाहिर जान्छु भने आँट त गर्छ सर, के गर्ने, रोगी छ, एउटा दोकान खोलिदिनु बानी हुन्थ्यो भने अहिले झगडा गरेको थियौँ, भएको थियो कुरा।
हजुर।
चलो कोही बात नहीं छोरी, अब 2-4 महिना म काम गर्छु र एकाउन्टमा जम्मा गर्छु र 1.5-2 लाखको तिमीलाई फ्यान्सी स्यान्सी म खोलिदिउँला गाउँमा, टेन्सन नगर भनेर सम्झाएको छु कुरो मैले। अब कमजोरी छ क्या, निमोनिया छ भित्र।
ए
अब उहाँ गएर त अब चिसोमा खेल्न पऱ्यो, अब कम्पनीमा काम गर्नलाई पढाइ छैन सर, अब त्यही कोठीको काम गर्ने हो।
हो।
अब कोठी काम गरेर निमोनिया बिमार भएपछि अब के हो, फर्केर त आउने हो।
यो कोठी भन्दा तपाईँ इन्डिया गएको भएर अलिकति तपाईँलाई थाहा छ, तर नेपालीले चाहिँ कोठी भनेपछि अलिकति गलत नजरबाट हेर्छ। कोठी भने के हो खास?
ए कोठी भनेको चाहिँ तपाईँको घरको काम,
ए दिदीको जस्तै।
झाडु पोछा भयो, भाँडा माझ्ने भयो, कपडा धुने भयो, खाना बनाउने भयो, मेहमान आउँछन् चाय पानी बनाउनु पऱ्यो, त्यस्तो हो कि।
ए ल
कोठी भन्नाले कस्तो नराम्रो सोच्छ सर, म त पहिलो बार सुने हजुरसित त।
होइन, यो कोठी भनेपछि इन्डियाको कोठीमा काम गर्ने भन्दा चाहिँ तपाईँ चाहिँ इन्डिया जानुभयो अलिकति घरको काम भन्ने, यहाँ चाहिँ अलिक गलत
हजुर
कोठीमा बेच्छन् भन्ने चलन थियो नि,
न हो, होला
हो।
हजुरले यसरी बुझाउनु पर्यो।
होला, तर इन्डियातिर तपाईँको कोठी भन्छन् हेर्नुहोस्, झाडु पोछा गर्न पाइन्छ कोठीमा भन्छन्। हामी त पटियाला बसेको सर हेर्नुहोस्, दिल्लीमा नि बसेको त कोठी त अब यस्तो हो कि जस्तै घर भयो नि, घरको कामलाई कोठी भन्छन् हेर्नुहोस्।
हजुर। ए ठिक छ। उसो भए हामी भिडियोको अन्त्यमा पनि छौँ।
हजुर
तपाईँहरूलाई सुरुदेखि आजसम्म हेर्ने दर्शकलाई के भन्नुहुन्छ? अब दिदी विदेश जाँदै हुनुहुन्छ, त्यो खुसी कसरी साट्नुहुन्छ?
दर्शकहरूलाई त के भन्न चाहन्छु भने हेर्नु होला, अब नराम्रो नगरिदिनु होला, कुराकानी नलेख्नु होला। म पनि अब के गर्ने, गरिबको छोरो भए पनि हिकमा त म हारेको छैन, तपाईँहरूले दिएर म खाएर हुर्केको पनि होइन, म आफ्नो पाखुराले कमाएर जसो तसो जिएको मान्छे हुँ। अहिले दुई चार पैसा श्रीमती लियो भन्दैमा दुनियाँभरको नलेख्नु होला। ल्याऊ त अब छोरा छन्, छोरीहरू छन्, नानातिन छन्, उनको लागि ल्याए। अब रक्सी खान्छ जडिया रहेछ भन्ने कुरो के छ भने अब कमाइन्छ खाइन्छ, अब खाने बानी छ, दिनमा खाइन्न, साँझमा थकै लाग्छ, एक हात पाउ खाने बानी अब खाइन्छ, त्यही हो हेर्नुहोस्। अब त्यो दुनियाँले रोकेर रोकिने कुरो पनि भएन। साँझमा थकै लाग्छ सर, दिनभरि भारी बोकिन्छ, धकेलिन्छ, ठेला धकेल्ने दुनियाँदारी गरिन्छ, एक पाउ खाओ, स्यापा भात खाओ, सुत्ने बानी छ सर।
हो।
अब त्यही हो भन्न खोजेको, यस्तो नराम्रो नल्याउनु होला, बरु चाहिँ लाइक कमेन्ट सेयर पनि गर्नु होला। अब यसो
बुढी 16 वर्षपछि नि फर्किँदो रहेछ, कुरेर बस्नु होला अब।
बुढी चाहिँ 16 वर्षसम्म पनि फर्काउँदो रहेछन् महिला चेलीबेटीहरू। तर चाहिँ कसै कसैले हेर्नु होला, कसैको हराएको छ भने चिन्ता नगर्नु होला, भेटिनुहुन्छ। मैले त्यही भन्न चाहन्छु, अब नराम्रो नलेख्नु होला। के गर्ने, मेरो भाग्य रहेछ दुईवटा श्रीमती पाएको छु, अब तपाईँले त्यस्तो काम नगर्नु होला।
मैले जस्तै बिहा नगरून् भन
होइन होइन, त्यो छोडिदिउँ न, अब भाग्यको कुरा हो नि त होइन सर।
भन, गर्दैनन् कि कसैले।
यो भिडियो हेरेर।
होइन, मातेर नगर्नु होला, तर चाहिँ म मातेर गरेको होइन है, फेरि दर्शकले हेर्नु होला, दुईवटा श्रीमतीले चाहिँ फल्नाको भनेर यो मातेर बिहा गरेछ नभन्नु होला। त्यस्तै त्यस्तै समस्या परेर बिहा गरेको, हुँदाहुँदै ल्याएको होइन, घरमा हुँदाहुँदै ल्याएको त होइन नि त सर, त्यो मातेर ल्याएको होइन।
हो।
अब त्यस्तै परो आयो, त्यस्तै त्यस्तै आइरह्यो, ल्याइयो, अब त्यो मातेर होइन, त्यस्तो नराम्रो नलेख्नु होला भन्न चाहन्छु सबलाई। अब के भनौँ त सर है,
दिदी के भन्नुहुन्छ? तपाईँ त जाँदै हुनुहुन्छ, यति चर्चित भएर जाँदै हुनुहुन्छ।
उहाँ त जाने अब सर चाहिँ भाइरल हुनुहुन्छ उहाँ त,
नेपाल छिर्दादेखि एयरपोर्टबाट प्लेन चढ्दासम्म तपाईँ क्यामेराको फलोअपमा हुनुहुन्छ, के भन्नुहुन्छ? तपाईँ जस्ता धेरै होला नि त विदेशमा बसिरहेका, उहाँहरूलाई फर्किनु भन्नुपर्ने होला। तपाईँ जस्तो 2-4 वर्ष सम्पर्कविहीन भएका ती श्रीमानहरूलाई के भन्नुहुन्छ?
सोच्न पर्यो अलिकति,
अब म जस्तै घर फर्केर नआएकोलाई के भन्छु भने मेरो श्रीमानले जस्तै बिहा नगरिदिनु होला, जस्तो भने स्वास्नीलाई कुरेर बस्नु होला, त्यस्तै सम्झिनु होला। आउँछन् फर्केर एक दिन एक दिन आफ्नो श्रीमानलाई सम्झेर, जस्तो म आएँ। म पनि त त्यो वयसैको मान्छे गएर उमेर ढलेपछि आएँ नि मेरै बुढा छिम सम्झेर। अरू पनि त्यस्तै बुढीको यादमै बसुन्, न ए बिहा नगरून्, सौता नहालुन्, बरु मरेरै जाउन् यादमा बसुन्, त्यस्तै भन्छु।
बरु मरेरै जाउन् यादमा बस्छन्।
तपाईँलाई कहिले अहिले आफूलाई त्यो फिल भएको छ मेरो पैसा चाहिँ विदेशमै गयो, श्रीमानसँग बस्न पाएन, त्यस्तो लाग्छ?
फिल भएछ।
गयो बिचरा, उमेर जवानी सवानी उमेरसँग सब साउदीमा
मैले यिनैको सम्झनामा उमेर गयो मेरो, यिनले अर्कैको सम्झनामा उमेर हाले। अब के भन्नु त?
त्यो त परिस्थिति हो नि दिदी।
अब परिस्थिति भनौँ कि मजबुरी भनौँ कि खुसी भनौँ कि के भनौँ?
त्यसमा तपाईँले गल्ती गरे जस्तो लागेन? तपाईँ सम्पर्कमा नआएपछि उहाँले अर्को बिहे गर्नुभयो नि, त्यसमा तपाईँलाई मेरो गल्ती छ भन्ने लाग्दैन?
एक मनले लाग्छ, एक मन लाग्दैन। मैले बसेँ भने यिनी पनि बस्नै पर्थ्यो।
ठिक छ दिदी, तपाईँको आफ्नो मनको पीडा त्यस्तै।
ज्यान त 6:30 पो बज्यो सर।
भेनाजु, तपाईँको नि यो अति व्यस्तता हुनुहुन्छ, अहिले विदेश पठाउने तयारीमा हुनुहुन्छ, सम्पूर्ण कागज मिलाउने यो व्यस्त समय पनि हामीलाई दिनुभएकोमा तपाईँलाई धन्यवाद।
हजुर।
अब के गरौँ, बिदा मागौँ?
हजुर, बिदा हुन्छ सर।
हस्।
हस्, नमस्कार।